सत्य, तथ्य र निष्पक्ष खबरहरूको संगालो न्युज 25 मा सहकर्मी साथी कविता टन्डन खड्काको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौं दिनभरिका न्युज 25। मूल्य वृद्धिको विरोधमा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीले गरेको नेपाल बन्दको प्रभाव बाहिरी जिल्लामा देखिए पनि काठमाडौँमा भने न्यून। चोक चोकमा सुरक्षाकर्मीहरूको तैनाथी बढाइएको, बन्दको क्रममा कुनै अप्रिय घटना भने नभएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी अशोक सिंहको जानकारी। नेपाली राष्ट्रिय महिला टोली र कतार बीच T20 cricket श्रृङ्खला आजदेखि सुरु हुँदै पहिलो खेल दिउँसो 3:45 बजेबाट दोहाको वेस्ट इन्ड पार्क रंगशालामा सुरु। कतारसँग भोलि दोस्रो र पर्सि तेस्रो खेल खेलेपछि नेपाली टोली छनौट खेल्न सिधै युएई जाने जानकारी। प्रधानमन्त्री शेरबहादुर देवाललाई निकट भविष्यमा हुने चारवटा अन्तर्राष्ट्रिय मञ्चमा सहभागिताको लागि निम्तो। स्विजरल्यान्डमा हुने डिभोस फोरम, दुबई एक्सपो र कतारमा हुने अति कम विकसित मुलुकको पाँचौं संयुक्त राष्ट्र संघीय सम्मेलनमा प्रधानमन्त्री देवाललाई निम्तो आएको जानकारी। तर यी सम्मेलनमा सहभागी हुने या नहुने निश्चित भइ नसकेको परराष्ट्र मन्त्रालयका अधिकारीहरूको भनाई। भारतीय प्रख्यात लेखिका मन्नु भण्डारीको निधन। केही दिनदेखि बिरामी परेकी उनको हरियाणाको एक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जानकारी। एक इन्च मुस्कान उपन्यास उनको पहिलो कृति 1961मा प्रकाशित भएको थियो भने महाभोज र आपका बन्टी उपन्यास निकै चर्चित कृति रहेका छन्। मुगुको सदरमुकाम गमगढीमा भीषण आगलागी। सोमबार राति भएको उक्त आगलागीबाट गमगढी बजारका 21 घर जलेर नष्ट। आगलागीबाट करोडौंको सम्पत्ति क्षति भएको र एकिन विवरण आउन अझै बाँकी रहेको जानकारी। प्रधान न्यायाधीशले घरबाटै तोके 10 इजलासमा 279 मुद्दाको पेशी। सहकर्मी न्यायाधीश र नेपाल बार एसोसिएसनको आन्दोलनका कारण प्रधान न्यायाधीश जबराले आफ्नै सरकारी निवासबाट 10 इजलास गठन गर्नु परेको जानकारी। संवाद र वार्ता मार्फत समाधान खोज्न गरेको उनको आह्वानलाई बारद्वारा अस्वीकार। प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र राईले आज विश्वासको मत लिँदै विश्वासको मत लिएपछि मात्रै 5 दलीय गठबन्धनको समर्थन पाएको उनको विश्वासको मत लिने कार्यक्रम दिउँसो 12:30बाट सुरु। सुनको भाव लगातार उकालो लाग्दै आज प्रति तोला रु 500ले वृद्धि। छापावाल सुनको मूल्य 94,800 कायम। तेजाबी सुनको मूल्य प्रति तोला रु 94,300मा कारोबार हुँदै। त्यस्तै आज चाँदीको मूल्य सोमबारका तुलनामा रु 10ले वृद्धि भएर रु 1,290 कायम भएको महासंघको जानकारी। इजरायलमा कोरोना खोप नलगाएका एक नेपालीको मृत्यु। इजरायल स्थित तेल अभिभमा रहेका झापाका रमेश कुमार विश्वकर्माको कोरोनाका कारण मृत्यु भएको नेपाली दूतावासको जानकारी। त्यस्तै नेपालको सुनसरी स्थायी ठेगाना भएका लालबहादुर विष्टको सडक दुर्घटनामा परी निधन भएको खुलासा। दूतावासका अनुसार परिवारको स्वीकृतिमा स्वर्गीय विश्वकर्माको केही दिन अघि इजरायलमै अन्त्येष्टि भइसकेको र स्वर्गीय विष्टको पार्थिव शरीर नेपाल आइपुगिसकेको। भारतीय क्रिकेटर हार्दिक पाण्डेको दुईवटा घडी भारतको भन्सार विभागद्वारा जफत। 5 करोड भारतीय रुपियाँ पर्ने उक्त घडीको क्रिकेटर पाण्डेसँग खरिद गरेको सही रसिद नभएपछि विभागले जफत गरेको जानकारी। थप छानबिन जारी। दाजुको हत्या गरेको अभियोगमा भाइलाई नियन्त्रणमा। इलामको सन्दकपुर गाउँपालिका 1 चाँपगैरी बस्ने 30 वर्षीय चक्र मुखियालाई सोमबार प्रहरीद्वारा पक्राउ। उनले आफ्नै 35 वर्षीय दाजु इच्छा मुखियाको चक्कु प्रहार गरी हत्या गरेको प्रहरीको खुलासा। घटनाको थप अनुसन्धान जारी। बन्द गर्दै हिँडेका विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका 13 जना कार्यकर्ता काभ्रेको बनेपाबाट पक्राउ। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय धुलीखेलमा राखिएको जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक हरि खतिवड़ाको जानकारी। कानुन व्यवसायीको धरनाको रिपोर्टिङ गर्न गएका रिपोर्टरलाई सर्वोच्च अदालतभित्र छिर्न रोक। सर्वोच्चमा पत्रकारलाई रोक्न नियत नभएको तर सुरक्षा अवस्थाले रोकिएको सर्वोच्च प्रशासनका सहप्रवक्ता देवेन्द्र ढकालको टिप्पणी। बन्धकर्ताहरूद्वारा ललितपुरको कुमारीपाटी इटी चोक स्थित महायान पेट्रोल पम्प अगाडि बा 5 ख 8755 नम्बरको बसमा तोडफोड। महानगरीय प्रहरी कार्यालयका प्रवक्ता सुशील सिंह राठौरका बसमा सामान्य क्षति। धनुषाका एक युवकले सुसाइड नोट लेख्दै ससुरालीमा गरे आत्महत्या। मिथिला नगरपालिका वडा नम्बर 2 का 26 वर्षीय रामचन्द्र महतोले सोमबार राति ससुराली घरमै आत्महत्या गरेको प्रहरीको जानकारी। सुसाइड नोटमा आफूलाई ससुरालीका सबै सदस्य मिलेर सोमबार निर्घात कुटपिट गरेकाले आफ्नो मृत्यु भए त्यसको जिम्मेवार ससुरालीको परिवार नै हुने उल्लेख।
पाल्पामा पनि विप्लव समूहको बन्दको प्रभाव। विप्लव समूहको बन्दको कारण मंगलबार बिहानैदेखि पाल्पामा लामो तथा छोटो दूरीका गाडीहरू ठप्प। अत्यावश्यक रूपका सवारी साधनहरू भने निर्बाध रूपमा सञ्चालन भएको ट्राफिक प्रहरी कार्यालय पाल्पाको जानकारी। देब्रेपट्टिको खुट्टामा असहज महसुस गरेपछि ब्राजिली स्टार नेइमार अर्जेन्टिना विरुद्धको खेल गुमाउँदै। विश्वकप छनौट अन्तर्गतको यो खेल नेपाली समयअनुसार बुधबार बिहान 5:15 जाँदा सुरु हुने। अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीले भने यस प्रतिस्पर्धामा सहभागी जनाउने। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीले गरे मुगुको सदरमुकाम गमगढीमा भएको आगलागीका पीडितलाई राहत दिने घोषणा। तत्कालका लागि राहत सामग्री लिएर उनी स्थलगत अनुगमनमा जान लागेको मुख्यमन्त्री सचिवालयले दियो जानकारी। सचिवालयका अनुसार आगलागीबाट प्रभावितका लागि खाद्यान्न र त्रिपाल वितरण गरिने। सुन्दराबाट नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्तालाई प्रहरीद्वारा पक्राउ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरोधमा आह्वान गरिएको नेपाल बन्दमा सडकमा टायर बालेर सवारी साधन सञ्चालनमा अवरोध गरिरहेका कार्यकर्ताहरूलाई प्रहरीले पक्राउ गरेको जानकारी। अफगानिस्तानमा दादुरा तीव्र रूपमा फैलिँदै। दादुरा विरुद्धको खोप अभावका कारण अफगानिस्तानमा दादुरा प्रकोप तीव्र बन्दै गएको विश्व स्वास्थ्य संगठन WHO को जानकारी। WHO का प्रवक्ता मार्गरेट ह्यारिसले दादुरा प्रकोपबाट यस वर्ष कम्तीमा 87 बाल बालिकाको मृत्यु भएको बताए। प्राणीहरूको स्वास्थ्य सम्बन्धी विश्व स्वास्थ्य संगठन OIE पछिल्लो समय एसिया र युरोपका अधिकांश देशहरूमा बर्ड फ्लू देखिएको जनाए। बर्ड फ्लूका कारण दक्षिण कोरियामा 7,70,000 कुखुरा नष्ट गरिएको विवरण सार्वजनिक। आन्दोलनरत बार एसोसिएसनका पदाधिकारीहरूद्वारा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको सम्पत्तिको छानबिन हुनुपर्ने माग। आन्दोलनलाई सम्बोधन गर्दै एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश राणाले भ्रष्टाचार गरेर कमाएको सम्पत्तिको छानबिन गरिनुपर्ने माग आएको जानकारी। धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले रंगशालाको अपन्नत्व ग्रहण गरिदिन सरकारलाई आग्रह। चितवनको मंगलपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण गर्दै आएका कलाकार धुर्मुसले आर्थिक समस्याका कारण निर्माण कार्य रोकिएको जानकारी। फाउन्डेसनको आधिकारिक फेसबुक पेज मार्फत मंगलबार सार्वजनिक गरिएको एक भिडियोमा धुर्मुसले सरकारी निकायले निर्माण कार्यमा सहयोग नगरेको गरे गुनासो। सिन्धुपाल्चोक स्थायी घर भई भक्तपुरको लोकन्थली बस्ने 29 वर्षीय प्रदीप कार्कीको चार दोबाटोमा मोटरसाइकल दुर्घटना हुँदा मृत्यु। मोटरसाइकल अनियन्त्रित भई सडकमा राखिएको डिभाइडरमा ठोकिएर दुर्घटना। उनको उपचारको क्रममा मध्यपुर थिमी अस्पतालमा मृत्यु भएको प्रहरीको जानकारी। र पेट्रोलियम पदार्थको मूल्य अचाक्ली बढेको भन्दै ढुवानीकर्ताले सोही हाराहारीमा भाडा समेत बढाउन गरे माग। वैज्ञानिक प्रणालीका आधारमा निर्धारित भाडा दरमा ट्रकहरू सञ्चालन गर्ने यातायात व्यवस्था विभाग र महासंघ बीच लिखित सम्झौता। छोटो अवधिमा पटक पटक गरिएको मूल्य वृद्धिले सबैभन्दा बढी मारमा पर्ने यातायात क्षेत्र भएको भन्दै मूल्य वृद्धिकै अनुपातमा ट्रकको भाडा समेत समायोजन हुनुपर्ने विज्ञप्तिमा उल्लेख। सत्य, तथ्य र निष्पक्ष खबरहरूको संगालो न्युज 25 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 25 को साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी कविता टन्डन खड्काको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।